जनै खतिरा आयो भने शरीरको जनै खतिरासँगै सिह लेखाउने चलन तपाईँ हामी कतिलाई थाहा छ? गाउँघरमा जनै खतिरा आयो भनेर भनिने अवस्था प्राय छालामा देखिने हर्पिस जोस्टर अर्थात् सिन्जेलसँग मिल्दोजुल्दो हुन्छ। सिन्जेल जसलाई हर्पिस जोस्टर पनि भनिन्छ, यो एक भाइरल सङ्क्रमण हो जसले पीडादायी छालामा दाना वा ऱ्यास निम्त्याउँछ। यो भेरिसेला जोस्टर भाइरसबाट हुन्छ। त्यही भाइरस हो जसले चिकन पक्स अर्थात् ठेउला गराउँछ। कुनै व्यक्ति चिकन पक्सबाट निको भएपछि पनि यो भाइरस शरीरमा निष्क्रिय रूपमा रहिरहन्छ। पछि जीवनमा विशेष गरी जब रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, स्ट्रेस हुँदा, उमेर बढ्दा, शरीरको स्नायुमा लुकेर बसेका भाइरस फेरि सक्रिय हुँदा सिन्जेस अर्थात् जनै खतिरा देखिने गर्दछ। त्यसैले जनै जस्तो लहरै लहरै दाना आउँछ भन्ने कारणले यसलाई जनै खतिरा भनिन्छ। लक्षणहरूमा विशेष गरेर शरीरका एकातिर साइडमा मात्र आउने गर्दछ। जलन, चिलाउने, पोल्ने, धेरै दुखाइ, रातो दाना, पानीले भरिएको फोका आउँछ। स्नायुको लाइन जस्तै प्याटर्नमा अर्थात् जनै जस्तो देखिन्छ। सिह लेखाउने चलन चाहिँ गाउँघरमा सिह अर्थात् लायनको सिम्बल लेखाउने परम्परा धार्मिक मानसिक विश्वास हो, वैज्ञानिक चाहिँ होइन। सम्भावित कारणहरुमा बिरामीलाई देवताको सुरक्षा भन्ने मानसिक सान्त्वना दिने गर्दछ, जसले गर्दा लक्षण कम भएको महसुस हुन्छ। पहिले पहिले औषधि नहुँदा यस्तो विधि अपनाइन्थ्यो, तर मेडिकली यो उपचार चाहिँ होइन। यदि जनै खतिरा आएको छ भने एन्टिभाइरल औषधिहरु जस्तै एसाइक्लोभिर, भालासाइक्लोभिर, पेनकिलर औषधिहरु दिने गरिन्छ। भने होमियोप्याथिक औषधिहरुमा चाहिँ Rhus toxicodendron, arsenicum album, hepar sulph, Apis, graphites, natrum muriaticum, mezereum, calendula मलमहरू लगाउने गरिन्छ। यी औषधिहरू प्रयोग गर्न अघि चिकित्सकको परामर्शमा लिनु राम्रो हुन्छ। जनै खतिरा आएको 72 घण्टाभित्र औषधि सुरु गरे राम्रो हुन्छ। यसको साथै सफा राख्ने, फोका नफुटाउने, लुज कपडा लाउने, आराम गर्ने। यदि धेरै दुखाइ भयो भने, आँखा वरिपरि आयो भने, बुढाबुढी वा डायबिटिक भएका व्यक्तिहरूमा समस्या बढ्यो भने, एक हप्ताभन्दा बढी समयमा बढ्दै गयो भने तुरन्त चिकित्सककोमा सम्पर्क गर्नुहोला है त। जनै खतिरा प्राय भाइरल इन्फेक्सन हो। सिह लेखाउने चाहिँ धार्मिक वा मनोवैज्ञानिक प्र्याक्टिस हो, मेडिकल केयर होइन। त्यसैले विश्वास होइन, विज्ञान रोजौँ। धन्यवाद।